नमस्कार, म विपिन खराल हजुरहरूको सामु म फेरि पनि आइसकेँ नयाँ न्युज ल्याएर। आज हामी कुरा गर्दैछौँ अहिले नेपालभरि फैलिएको र चर्चाको शिखरमा रहेको जेनजी आन्दोलनको बारेमा। यो आन्दोलन वास्तवमा सेप्टेम्बर 4मा सरकारले फेसबुक, इन्स्टाग्राम, एक्स लगायतका 2 दर्जनभन्दा बढी लोकप्रिय सामाजिक सञ्जाल तथा मेसेन्जर प्लेटफर्महरूलाई दर्ता नगर्दा बन्द गर्ने निर्णय लिएपछि सुरु भयो। यो निर्णय अचानक र बिना कुनै चेतावनीबाट लागू गरिएकोले यो नयाँ पुस्तालाई निकै आक्रोशित बनायो। त्यसपछि युवा जनतालाई सडकमा उतार्ने शक्ति बनेको र यो आक्रोशले सेप्टेम्बर 8मा काठमाडौँको संसद भवन नजिकै व्यापक प्रदर्शन र हिंसात्मक झडप सुरु गर्यो र अहिले यो आन्दोलन राजधानीदेखि लिएर बुटोल, इटहरी, पोखरा लगायतका सहरहरूमा फैलिएको छ। काठमाडौँमा प्रदर्शनकारीहरूको संसद भवन नजिकै पुग्दा झडप भयो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास, रबरको गोली चलायो र केही ठाउँमा गोली समेत चलेको खबर आएको छ। यसैबीच धेरै घाइते भए। दुर्भाग्यवश काठमाडौँमा पनि धेरैजनाले ज्यान गुमाए। विभिन्न समाचारहरूमा मृत्युको सङ्ख्या 16देखि 18 जनासम्म रिपोर्ट गरिएको छ। इटहरीमा पनि आन्दोलन फैलियो, त्यहाँ 2 जनाको मृत्यु भएको खबर आएको छ र प्रशासनले तत्कालै कर्फ्यू आदेश जारी गर्यो। बुटोल र भैरवा क्षेत्रमा समेत तनाव बढेपछि प्रशासनले निषेधाज्ञा लगाएको छ। अहिलेसम्म कुल मृतक सङ्ख्या 18 नाघेको अनुमान गरिएको छ, तर यथार्थ तथ्याङ्क फरक फरक स्रोतले फरक फरक बताएका छन्। घाइतेहरूको सङ्ख्या पनि सयौँ पुगेको छ र धेरै गम्भीर अवस्थामा छन्। अस्पतालहरूमा भिड छ र एम्बुलेन्स नपुग्ने अवस्था बनेको छ। मानवाधिकार आयोगले प्रहरीले अत्याधिक बल प्रयोग भयो भन्दै सरकारलाई चेतावनी दिएको छ र राजनीतिक दलहरूले पनि यस आन्दोलनप्रति प्रतिक्रिया दिन थालेका छन्। प्रधानमन्त्री ओलीको सरकारले आफ्नो निर्णयलाई औचित्यपूर्ण ठहराएको छ, तर आलोचना झन बढ्दो छ। धेरैले यसलाई अभिव्यक्त स्वतन्त्रताको हनन र तानाशाही व्यवहार भनेका छन्। अब यो आन्दोलन केवल सामाजिक सञ्जाल खोल्ने वा बन्द गर्ने कुरा मात्र होइन। यो असन्तोष अहिलेको युवाले अनुभव गरिएको बेरोजगारी, भ्रष्टाचार, अवसरको कमी र निराशाबाट आएको छ। नयाँ पुस्ताले अब आवाज दबाउन नदिने सन्देश दिएको छ। यदि सरकारले दमनको बाटो लिन्छ भने आन्दोलन अझै चर्कन सक्छ, तर संवाद र समाधान खोज्न हो भने यो देशको भविष्यका लागि राम्रो मोड आउन सक्छ। यस आन्दोलनले हामीलाई एउटा ठूलो प्रश्न सोधिरहेको छ, के हाम्रो आवाज सुन्ने सरकार छ वा हामी अझै बालापूर्ण सडकमा निस्किनुपर्छ? काठमाडौँदेखि बुटोलसम्म फैलिएको यो आन्दोलनले नेपालमा लोकतन्त्रको परीक्षण गरिरहेको छ। मृतकका परिवारको पीडा, घाइते युवाको करुणा, सडकमा उत्रिएको हजारौँ मानिसको नाराले एउटा कुरा भन्ने पक्का गरेको छ। जेनजी पुस्ता अब डराउँदैन, चुप लाग्दैन र आफ्नो अधिकारका लागि अन्तिमसम्म लड्छ। त्यसो भए साथीहरू, तपाईँको विचार के हो? के सरकारले तुरुन्तै सामाजिक सञ्जाल खोलेर संवाद खोज्नुपर्छ वा अझै बल प्रयोग गरेर नियन्त्रण गर्न खोज्ने छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि हामी अझै अझै नयाँ नयाँ अपडेटहरू लिएर हजुरहरूको सामु आउने नै छौँ। आज पनि सेप्टेम्बर 9 तारिकका दिन पनि एकदम धमाकादार आन्दोलन हुने भन्ने कुरा रहेको छ र के के हुन्छ त आजको न्युज फेरि हामीले हजुरको सामु ल्याउने नै छौँ। अहिले नेपालको सबभन्दा ठुलो प्रश्न, जेनजी आन्दोलन कहाँ पुग्नेछ? हजुरहरूको भनाइ के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला भन्दै म यो भिडियोलाई यतै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश।